काठमाडौँ यसरी चलाइराख्नु भएको छ, कतिको मोटिभेट हुन्छ टु बी गेमर तपाईँहरू जस्तो व्यक्तिहरूलाई?
हामीलाई मोटिभेट नै भइरहन्छ। अब बालेन दाईलाई नै हामीले भेटेको बेला चाहिँ हामीलाई नै अब बोलाउनु, हामीले अब हामी छौँ यङको लागि केही यङहरूमा केही गर्नु छ भने हामीलाई भन्नु भन्दाखेरि अनि अब त्यहाँ केपी दाईहरूबाट हामीले भइरहेको हुन्छ भनौँ न।
भनेको बालेनले जब बोलायो केही परिवर्तन चेन्जको लागि काठमाडौँमा आउनु पर्यो भने तपाईँ दौडेर आउन तयार?
हामी दौडेर होइन, हामी होल हाम्रो जति नै अडियन्स छ त्यो बोकेर आउन तयार हुन्छ, किनभने हामीलाई राम्रो लाग्छ नि त।
देखि हामीले यो अब गर्ने भनेको अब केपी यहाँ जो मैनादेवी फाउन्डेसन छ, केपीजी हुनुहुन्छ, पहिलेदेखि उहाँसँग कनेक्टेड भएको नि त। अनि कनेक्टेड भएको कारणले गर्दाखेरि योमा एक्साइटमेन्ट त छँदैछ, त्यो बाहेक पनि अरूलाई पनि प्रेरित गरौँ र।
Excited for this running?
I'm so excited. I am. This is the first time I've ever done something like this.
सङ्कलन यस कारणले कि सफा त काठमाडौँ महानगर उसै पनि छ, तर मान्छेहरूले बाटोमा फाल्ने सामान्य फोहोरहरू, चुइगम, चक्लेट, प्लास्टिकका खोलहरू मान्छेले बाटोमा हिँड्दा अबदेखि नफालुन्। एकचोटि जरिवाना, यो जरिवाना जस्तै हो, एकचोटि टिपिसकेपछि अबदेखि नफालुन्, ताकि जरिवाना र फल पनि टिपेर सबभन्दा बढी जसले लिएर आउँछ उसले 50,000 लियोस्, 25,000 लियोस्, 15,000 पनि लियोस्। हेर्नुहोस् त, अब सरसफाइ गर्नलाई ब्यानर चाहिँदैन, अब सरसफाइ गर्नलाई मान्छेहरूलाई बोलाउनु पर्दैन, अब सरसफाइ गर्नलाई त केवल मन चाहिन्छ, दौडिनु पर्यो।
अहिले जो जति दौडिने हुनुहुन्छ यो प्रतियोगितामा यहाँदेखिबाट माइतीघरसम्म र माइतीघरबाट रिटर्न ब्याक फेरि तिनकुनेसम्म, अब को कोले कति जित्नु।
दर्शक महानुभावहरू, यति बेला म काठमाडौँको तिनकुने क्षेत्रबाट तपाईहरुसँग जोडिरहेको छु। जोडिने क्रममा आज मैले विशेष एउटा यस्तो सराहनीय कामको समाचार लिएर तपाईहरुसँग आइरहेको छु र विशेष गरी आज बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर साहब हुनुहुन्छ, त्यो तपाईहरु सम्पूर्णमा जानकारी भएकै कुरा हो। र यद्यपि म आज उहाँले चाहिँ नि आज शनिबारको दिन काठमाडौँको कोटेश्वर अवस्थित तिनकुनेमा एउटा यस्तो प्रकारको चाहिँ नि गेम सुरु गर्नुभएको छ, जहाँ कि फोहोरमा मोहर भन्ने शब्दलाई चाहिँ त्यहाँनिर चित्रण गर्नुभएको छ। र जसले चाहिँ नि धेरै फोहोर लिएर आउँछ उसलाई चाहिँ नि 15, 25 र 50 हजारसम्मको इमान राखेर आज एउटा फोहोर टिप्ने कम्पिटिसन गर्नुभएको छ, गराउनु भएको छ। र त्यहाँ चाहिँ नि काठमाडौँ 32 नम्बर वडाका सम्पूर्ण जनताहरू जो हुनुहुन्छ उहाँहरू विकास प्रेमी, देश प्रेमी र बालेन प्रेमी जस्ता सम्पूर्ण बालेनका शुभचिन्तकहरू जम्मा भएर चाहिँ नि त्यहाँ ड्रेस लगाएर उहाँहरू चाहिँ एउटा कम्पिटिसनमा जम्मा हुनुभएको छ। र तपाईहरुले यो भिडियो देखि पनि रहनु भएको छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ अहिले काठमाडौँ कोटेश्वरको तिनकुने ग्राउन्डबाट। र त्यहाँ चाहिँ नि 32 नम्बर वडाका चाहिँ नि सभासद भनौँ सरी काठमाडौँ महानगरपालिकाको सभासद सुनिल सर पनि त्यहाँ उपस्थित हुनुभएको छ। र सम्पूर्ण विकास प्रेमी, काठमाडौँका चाहिँ सरसफाइ प्रेमी र काठमाडौँका मेयर बालेन्द्र शाहको चाहिँ शुभचिन्तकहरू जम्मा भएर त्यहाँ कलाकार, देशभक्ति, समाजसेवी, सामाजिक अभियन्ता, सभासद, नेतागण लगायत सम्पूर्ण जम्मा भएर आजको शनिबारको दिन त्यहाँनिर चाहिँ नि एउटा हर्षोल्लासपूर्ण रूपले एउटा जो खेलकुद तयार गरिरहनु भएको छ, त्यो हो फोहोरमा मोहर। काठमाडौँको फोहोरहरू पनि उठ्ने भयो र 15देखि 25 र 50 हजारसम्म इनामहरू पनि पाउने भयो। त्यसो हुँदाखेरि ल हेर्नुहोस्, आज तपाईँहरूले देखिरहनु भएको छ कस्तो एक प्रकारको चाहिँ नि रमाइलो र काठमाडौँलाई चाहिँ सुन्दर, सफा र हराभरा बनाउने प्रकारको चाहिँ नि खेललाई चाहिँ मेयर बालेन्द्र शाहले एउटा त्यहाँ उद्घाटन गर्नुभएको छ। तपाईहरुलाई थाहै छ, देशमा अहिले यति बेला स्वतन्त्रताको लहर चलेको छ।
स्वतन्त्र मात्र नभएर देशप्रेमी, विकासप्रेमी र जनताको चाहिँ नि हितमा लाग्ने नेताहरू जस्तै मेयर बालेन्द्र शाह, धरानबाट हर्क साम्पाङ, गोपी हमाल चाहिँ अब भनौँ न यहाँनिर चाहिँ थुप्रै दुर्गा प्रसाईहरू भए हैन, यस्ता चाहिँ नि थुप्रै थुप्रै नेतागणहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ थुप्रै प्रकारको एउटा उदाहरणीय कामहरू गरिरहनु भएको छ र अहिले यति बेला सम्पूर्ण नेपाली जनताहरूको गुनासो पनि के सुन्नमा आइरहेको छ भने जे जति यो बहुदलीय व्यवस्थामा आएर जो राज्य सत्ता सञ्चालन गर्नुभयो, देश हाँक्नुभयो, 3 करोड नेपालीको कमान्डर भएर चाहिँ नि देश चलाइरहनुभयो, उहाँहरूले आज 35औँ वर्षसम्म पनि देश चलाइरहँदा उहाँहरूले केही पनि यस्ता उदाहरणीय कामहरू, प्रगतिशील कामहरू, नेपाललाई चाहिँ नि स्वच्छ, सफा र सुन्दर हराभरा लगायत नेपाली जनताहरूको भविष्यलाई सुनिश्चित गर्ने प्रकारको कामहरू गरेको देखिएन। उहाँहरू जति पनि आफ्नै आफन्तहरूलाई मात्र अगाडि बढाउनमा कम्बर कसेर लाग्नुभयो। एक पार्टीले अर्को पार्टीको खैरो खन्नलाई मात्र उहाँहरू चाहिँ नि सदनमा चिच्याइरहनुहुन्छ, कराइरहनुहुन्छ, एकले अर्काको कुर्सी खोस्दै गरिरहनु भएको मात्र हामीले चाहिँ देख्न सकियो भने यसको अलावा नेपालमा यति बेला जन्मेका जो नयाँ दलका नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि यति बेला देश विकासमा यसरी रात दिन नभनी खटिरहनु भएको छ। काठमाडौँ सहरलाई चाहिँ सुन्दर, सफा र हराभरा बनाउनको निम्ति मेयर बालेन्द्र शाह अगाडि आउनुभएको छ र कामहरू गर्दै गर्नुभएको छ भने धरानमा हर्क साम्पाङ, गोपी हमाल जस्ता चाहिँ यी महान नेताहरू अहिले नेपालमा उदयमान हुनुभएको छ, उदाउनु भएको छ। यद्यपि यस्तै प्रकारको राजनैतिक प्रतिशोध साधेर नेपालका ठुला दलहरूले चाहिँ यिनीहरूलाई फसाउनको निम्ति, यिनीहरूलाई सडाउनको निम्ति र सकाउनको निम्ति रवि लामिछानेलाई चाहिँ जसरी एउटा फाइनेन्सियलको जस्तै अब सहकारीको चाहिँ नि पैसालाई हिनामिना गर्यो भनेर अनावश्यक मुद्दाहरू लगाएर उहाँलाई चाहिँ नि जेलमा सडाउनको निम्ति विभिन्न षड्यन्त्रहरू गरियो भनेर पनि जनताहरूको थुप्रै आवाजहरू उठिरहेको सुन्नमा आएको छ। हुन त यो कहाँसम्म सत्य र यथार्थ हो, यो कुरा त सम्मानित अदालतले छुट्याउने कुरा हो र अहिलेसम्म हामीले सुन्नमा आएको चाहिँ यस्तै छ कि उहाँले चाहिँ नि अहिलेसम्म कुनै पनि गल्ती गर्नु भएको प्रमाणहरू फेला परेको छैन भनेर चाहिँ नि उहाँ 84 दिन हिरासतमा बसेर उहाँले चाहिँ नि 65 लाख रुपियाँ धरौटी बुझाएर अहिले काठमाडौँ फर्किनु भएको छ। तापनि उहाँ यसरी 65 लाख धरौटी बुझाएर पनि उहाँ अहिलेसम्म रिहा नहुनु भएको जस्तै यहाँनिर चाहिँ नि समाचार आइरहेको छ। विशेष गरी काठमाडौँ अदालतमा पनि उहाँलाई सहकारी घोटाला सम्बन्धी मुद्दा लागेको छ र आइतबार चाहिँ उहाँ काठमाडौँको अदालतमा उहाँ चाहिँ हाजिर हुँदै हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। र यस्तै प्रकारको जो गर्ने भन्ने व्यक्ति देशलाई चाहिँ एउटा डेभलप कन्ट्री, नेपाल देशलाई चाहिँ नि डेभलप कन्ट्रीमा लैजानको निम्ति कम्बर कसेर लाग्ने यसरी मेयर साहबहरू जस्ताहरूलाई चाहिँ नि थुन्न यो ज्यादै नरमाइलो कुरा हुन्छ।